हामीले चारपाने, लक्ष्मीपुर, सुरुङ्गा र दुर्गापुर यो चारवटा क्षेत्रलाई स्मार्ट चोकको रूपमा त्यो चोकलाई विस्तार गरेर एउटा राम्रो एउटा चोकको रूपमा बनाऊँ भन्ने हिसाबले विगत 2 वर्षदेखि हामीले चारपाने र लक्ष्मीपुरमा सहयोग गर्दै आएका थियौँ भने यसपालिदेखि दुर्गापुर र सुरुङ्गालाई पनि हामीले सहयोग गर्दैछौँ। जसमा चारपाने र लक्ष्मीपुरमा 6-6 लाख रुपियाँ छ भने दुर्गापुर र सुरुङ्गामा 3-3 लाख रुपियाँ हामीले छुट्याएका छौँ। यो चाहिँ खास गरेर हामी कन्काई नगरपालिकासँग पनि हामीले सहकार्य गरिरहेको अवस्था छ। त्यस्तै गरेर सैनिक मोडमा हाम्रो एउटा स्वास्थ्य सामुदायिक क्षेत्रबाट एउटा स्वास्थ्य भवन बनिरहेको छ। त्यसमा गत वर्ष हामीले 5 लाख सहयोग गरेका छौँ भने यसपालि पनि हामीले 2 लाख सहयोग गर्ने सोच राखेका छौँ। त्यस्तै गरेर रेड क्रस सोसाइटीसँग पनि हामीले विगत वर्षहरूमा एउटा कम्पोनेन्ट मेसिन करिब 15-16 लाखको कम्पोनेन्ट मेसिन जो ब्लड ब्याङ्कमा चाहिन्थ्यो त्यो सहयोग गरेको थियौँ भने त्योभन्दा अगाडि हामीले एउटा जेनेरेटर सहयोग गरेको थियौँ। र यस वर्ष पनि हामीले विपद व्यवस्थापनको बेला गाडी आवश्यक पर्छ भन्ने हिसाबले उहाँहरूले माग गर्नुभएको थियो र यसपालि हामीले त्यो गाडी किन्नको लागि सबै पैसा त हामीले सकेनौँ, तर पनि हामीले 5 लाख रुपियाँ हामीले दिने आज कार्यक्रम रहेको छ। त्यस्तै गरेर लक्ष्मीपुरदेखि माथिको एउटा बागेडाँगी क्षेत्रमा एउटा कृषि सेवा केन्द्र स्थापना गर्ने जो अर्जुन धारामा पर्छ, कृषि सेवा केन्द्र बनाउने भन्ने हिसाबले 10 लाख बजेट राखेको छ भने जामुनखाडी यो पर्यटकीय क्षेत्र जामुनखाडीमा एउटा महिलाहरूले उत्पादन गरेको जिनिसहरूलाई बेच्नको लागि भनेर एउटा कोसेली घर निर्माणको लागि 5 लाख रुपियाँ छुट्याउने सोच राखेका छौँ। त्यस्तै गरेर 87मा एउटा मौरी पालन शोध केन्द्र स्थापना भएको छ। त्यसको लागि मौरी प्रशोधन केन्द्रको लागि भनेर हामीले 5 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्तै गरेर सुरुङ्गा चारपाने सामुदायिक भवन निर्माणको लागि 5 लाख, गरामुनिको दृष्टिविहीनहरूको लागि भनेर 1 लाख र यहाँ विभिन्न क्षेत्रहरूमा कुमरखतको एउटा सामुदायिक भवन, यहाँ यो यही उद्योग वाणिज्य सङ्घ भयो, बिहिबारे लक्ष्मीनारायण लगायतका विभिन्न सामुदायिक भवनहरूलाई पनि हामीले 1-1 लाख रुपियाँ दिनेछौँ र महिलाहरूद्वारा प्रबन्धित सहकारी संस्थाहरूलाई पनि हामीले 3 लाख रुपियाँ छुट्याएका छौँ। यसरी हामीले आफूले कमाएको केही रकमबाट एउटा सामाजिक उत्तरदायित्व र आफ्नो क्षेत्रमा केही गरौँ भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ र आज हामी सम्पूर्ण रकमहरू वितरण गर्दैछौँ र रकम चाहिँ हामीले कतिलाई हामीले सामग्री ट्राफिक कार्यालयको रेडियल गनहरू एक्सप्रेसलाई चाहिँ हामी सामग्री नै हस्तान्तरण गर्दैछौँ भने अन्यलाई हामीले चेक वा हामी चिठी हामी हस्तान्तरण गर्दैछौँ।